दर्शकवृन्द नमस्कार। यतिखेर म बिर्तामोड झापा.कमबाट टिकाराम बास्तोला उपस्थित छु। यतिखेर म छु भारतमा रहेको सबैभन्दा ठुलो जहाजभित्र, लग्जरी जहाजमा छु। हामी 3 दिनको यात्रामा छौँ दर्शक महानुभावहरू, र विशेष गरी यो जहाजमा आज हाम्रो 2 दिनको यात्रा भइसकेको छ, अब भोलिसम्म रहेको छ। थोरै चाहिँ देखाउँ यो समुद्रमाथिको जहाज र समुद्रको यात्रा सँगसँगै यो समुद्रभित्र जहाजमा रहेका कुराहरू त के के छन् त भनेर चाहिँ हामीले त हेऱ्यौँ, तपाईँहरूलाई पनि हाम्रो च्यानल मार्फत थोरै देखाउनको लागि मैले एउटा सानो भिडियो बनाएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला भन्न चाहन्छु। र यहाँ समुद्र एकचोटि यो छालहरूलाई देखाइदिनु होला एकचोटि। यहाँनिर यहाँ समुद्रमा यहाँ न केही छ, मात्र यहाँनिर समुद्र र यो जहाज अनि हामी छौँ। न कुनै सहर छ, न कुनै गाउँ छ, न कुनै बाहिरी भनौँ न अलिकति हल्ला केही नै छैन, मात्र समुद्रमा माथि यो जहाजभित्र। अहिले हामी यो 11औँ तलामा छौँ। यो 11औँ तलाबाट यो भिडियो म देखाउँदैछु तपाईँहरूलाई। र यतापट्टि देख्न सक्नुहुन्छ यो 11औँ तलाको दृश्य हो भने अब तपाईँहरूलाई म थोरै यहाँभन्दा मुनिका स्टेपहरूमा गएर देखाउनेछु यहाँ के के छन् त भित्र जहाजभित्र। यहाँ नभएको चिज भनेको जम्मा एउटा हो, त्यो भनेको इन्टरनेट। त्यो बाहेक यहाँ आएका मानिस र समुद्र र यो जहाज बाहेक अरू केही छैन। यहाँनिर मात्र छ समुद्र छ र समुद्रलाई हामीले हेर्ने हाम्रो नजर छ। त्यस पछाडि यहाँ इन्टरनेट बिन यहाँ 3 दिनको यात्रामा हामीले इन्टरनेट चलाउन पाएका छैनौँ। चलाउन पाइन्छ, नपाउने होइन, तर करिब 2 GB डाटालाई नै करिब करिब नेपाली चाहिँ 10-15 हजार रुपियाँ पर्दो रहेछ। त्यस कारणले पनि हामीले इन्टरनेट चलाउन सकेनौँ। त्यो भएको कारणले हामी इन्टरनेटभन्दा बाहिर छौँ अहिले। अब म तपाईँहरूलाई तल्लो स्टेपमा गएर यहाँका केही कुराहरू देखाउनेछु।
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सेवाहरू the beauty world बिर्तामोडमा आजै सम्पर्क गर्नुहोस्। भद्रपुर रोड, बिर्तामोड, झापा।
यतिखेर चाहिँ दर्शकबिन म ठ्याक्कै यो माथि जिममा आइपुगेको छु। यो यहाँ जिम छ, सबैभन्दा लास्ट फ्लोर भनौँ 11औँ तलामा जिम छ र यतापट्टि समुद्र छ, अघि मैले तपाईँलाई देखाएको थिएँ। र यहाँ चाहिँ मैले भने नि यहाँ जे भनौँ त्यही छ। यो म तपाईँलाई देखाउँछु तपाईँहरूलाई। र यतापट्टि आउनु त, अब यहाँ के के छ होला जिममा, थोरै म थोरै देखाउँछु, धेरै होइन यहाँको चाहिँ। ल यतापट्टि आउनुहोस् चट्टसँगले चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँनिर छ है, हेर्नुहोस्। यो चाहिँ सबैभन्दा यो एक्सर्साइज गर्नको लागि पनि ठाउँ पर्याप्त रूपमा छ। यो पछाडि देखिएको चाहिँ रेस्टुरेन्ट, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर बसेर मजाले चाहिँ खाजा, चिया, चिसो पानी, तातो पानी खाने ठाउँ यहाँ रहेछ। एकचोटि सर यतापट्टि देखाइदिनु त, यहाँनिर यस्तो राम्रो राम्रो यतापट्टि पनि छ। यहाँनिर चाहिँ रेस्टुरेन्ट छ होइन। अब म तपाईँहरूलाई अरू के के छ ल म लान्छु है त, यहाँ बाहिर लान्छु। अब म तपाईँहरूलाई लाँदैछु है त, यहाँ बाहिर के छ ल, यतापट्टिको पनि देखाउँछु। यो कता हो ए तेरिका, ल यतापट्टि चाहिँ यहाँनिर एकदम दृश्य अवलोकन गर्ने ठाउँ। हेर्नु त यहाँ समुद्र छ। हामी अहिले अबि डर पो लाग्दैछ त हौ, समुद्रमाथिको यात्रामा छौँ, करिब 3 दिन भइसकेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो समुद्रले पानीलाई छोडेर अन्य पानीतिर भनौँ, यहाँ पानी नै अब छोड्ने सक्ने पानी पनि छैन, यति धेरै छ। हेर्न सक्नुहुन्छ दृश्यमा एकदम राम्रो छ। यहाँनिर गेम छ एउटा, के गेम खेल्दै हुनुहुन्छ होइन, वानमा राखेर खिचिदिनु होला। र त्यस पछाडि यतापट्टि म तपाईँहरूलाई लान्छु। अब यस पछाडि के छ त, रेस्टुरेन्ट पनि हेरौँ। अब यहाँनिर सपिङ महल पनि छ, भएभरका सबै कुराहरू छन्। अब तपाईँहरूलाई म अर्को नेक्स्ट लान्छु है त ल। र यहाँनिर एकदम रमाइलो गर्ने पनि छ, यहाँनिर चाहिँ रमाइलो भइरहेको छ है त ल। सबजना हेर्नु है, सबैजना सायद म्युजिकले कति सुनिन्छ सुनिँदैन। यतातिर यहाँनिर जे खाए पनि फ्री हो। यहाँ आइसके पछाडि यहाँनिर अल्कोहलदेखि लिएर कोकदेखि लिएर स्प्राइटदेखि लिएर हरेक कुरा चाहिँ फ्री छ। र त्यस पछाडि यता स्विमिङ पुल छ, यता चट्टा स्विमिङ पुलहरू छन् र यतातिर आराम गर्ने ठाउँहरू छ होइन। त्यसै गरी यहाँनिर अब यस्तै छ, रमाइलो भइरहेछ एकदम। हेर्नु त ल, आहा एकदम सुपर भन्दै हुनुहुन्छ उहाँहरूले। यतातिर पनि एकदम बेलुकाको दृश्य हो, यतातिर बसेर रमाइलो गरिराख्नु भएको छ। यो समुद्रमाथिको दृश्य देखाउँदैछु म तपाईँहरूलाई, ल हेर्नुहोस् है त। र यतिखेर पछाडि देख्नुहुँदै हुनुहुन्छ तपाईँहरूले समुद्रमाथि पनि स्विमिङ छ, यहाँनिर स्विमिङ भइरहेछ एकदम। यहाँनिर चाहिँ कुल हुनका लागि यो सबैभन्दा माथिल्लो फ्लोरमा स्विमिङ पनि गरिँदैछ, यहाँ स्विमिङ पनि छ है त। र यहाँनिर चाहिँ चिया कफी के खाने यहाँनिर सबै थोक पाइन्छ, पैसा लाग्दैन, जतिपटक खाए पनि फ्री। तर यहाँनिर आउनको लागि एकमुष्ट चाहिँ अलिक राम्रै पैसा बुझाएर आउनुपर्छ है त। र यो भित्र चाहिँ म फेरि अर्को रेस्टुरेन्टमा आइसकेको छु। यहाँनिर चारवटा रेस्टुरेन्टहरू छन्, रेस्टुरेन्ट छ। र यहाँनिर हेर्नु त, यति सफा सुन्दर छ यो भित्र, जहाजभित्रको दृश्य हो, यो रेस्टुरेन्टको दृश्य हो। यहाँनिर अब अहिले चाहिँ क्लोज टाइम भइसकेको छ, अब केही समय पछाडि मात्र यहाँनिर चाहिँ खुल्छ र खानाको लागि यहाँनिर चाहिँ भोजन गर्ने ठाउँ हो होइन। अब कतिखेर हुन्छ, सायद एकछिनमा होला। र यतिखेर यहाँनिर चाहिँ बसेर यो भ्यू हेर्दै चिया खाने, खाजा खाने ठाउँ छ। यतापट्टि समुद्र छ, यतापट्टि एकदमै यहाँनिर बसेर रमाइलो गर्ने र खाना खाने ठाउँ है त यो चाहिँ चिया खाने। र अब चाहिँ म यो भित्र जाँदैछु है त। यसरी सेन्सर सिस्टमबाट आफै खुल्छ यो चाहिँ। र यो भित्र चाहिँ अब यहाँ के के छ भन्दाखेरि अब हामी जान्छौँ सिधै कति नम्बर फ्लोरमा, अहिले 10मा छौँ हामी, 10 नम्बर 11औँ तला छ यो। माथिबाट हामी तल झरिसकेका छौँ, 10मा छौँ। अब म तल झर्छु है त, यताबाट होइन यतैबाट झरौँ, किनभने यो बोलाउँदा ओर्दा समय लाग्ने रहेछ। यतिखेर चाहिँ म 9 तलामा छु। यहाँनिर चाहिँ बसेर आनन्दले यहाँनिर गफ गर्ने ठाउँ छ र यहाँनिर एकदमै सुन्दर छ, सफा छ। अब यस पछाडि म अर्को नेक्स्ट आउँदैछु। अहिले चाहिँ हामी 8औँ तलामा आइसकेका छौँ। यतापट्टि हेर्नु त यो दृश्य यति मनमोहक दृश्य छ। यो भित्र तपाईँहरूलाई अचम्म लागिरहेको होला, बाहिर समुद्र होइन, अनि भित्र यति धेरै कुराहरू। यहाँनिर त अब भिडियोमा तपाईँहरूलाई कस्तो लागिरहेछ, हामी त एकदमै एक्साइटेड छौँ यो ठाउँमा आइरहँदाखेरि। यहाँनिर चाहिँ हेर्नु त लिफ्टमा यसरी सरर आउने जाने, यो समुद्रभित्र अथवा समुद्रमाथिको जहाजमा हो यो चाहिँ, यो देखाउँदैछु है त म। र अब चाहिँ म यहाँ तपाईँहरूलाई रुम देखाउँछु। यहाँनिर चाहिँ रुम यो जति पनि छ यो सबै यहाँ बस्नको लागि रुम हो। यहाँ आउने गेस्टहरूको लागि, टुरिस्टहरूको लागि यहाँनिर जति दिन रहनुहुन्छ एकदम भिआइपी रुमहरू छ, तर पैसा चाहिँ रुम अनुसारकै लिनुहुन्छ। यो जति पनि छ यहाँनिर रुम अनगन्ती छन्, यहाँ गनेर सकिँदैन। यो रुम हो है त। को फ्लोरमा नम्बर 7 नम्बर फ्लोरमा आइसकेको छु। अब यहाँनिर चाहिँ के छ भन्दा यो हेर्नु, यहाँनिर यता पनि रुम छ, यता रुमको फाँट छ र यता यहाँनिर अब के छ के छ, यहाँ त जे भनौँ त्यही छ। यतापट्टिको दृश्य हेर्नु त, यहाँनिर यहाँ तल हेर्नु, एकदमै यहाँ रमाउने, फोटो खिच्ने, भिडियो खिच्ने, फ्यामिलीसँग चाहिँ मजाले चाहिँ छैठौँ तलामा। अब यहाँ के के छ त लु हेर्नु त यहाँनिर। अब यहाँ पहिले म यता देखाउँछु ल, पहिले बाहिरको दृश्य अलिकति थोरै कैद गर्छु। हेर्नुहोस् यहाँबाट पनि ओसियन भ्यू हेर्नको लागि हेर्नुहोस् समुद्रमा छौँ अहिले हामी। ओइ साथै गयो एकछिन है फेरि यहाँ यहीँ ल राम्रो आएको छ। यतिखेर समुद्रको यात्रामा छौँ, पछाडि ओसियन भ्यू देखिरहेका छौँ भने यो समुद्रबाट अब म तपाईँहरूलाई छैठौँ तलाभित्र लाँदैछु। के के छ है त ल हेर्नु है त, ओपन ओके। अब यस पछाडि हेर्नुहोस् यहाँनिर पसलहरू, यहाँ के छैन, यहाँनिर जे भनौँ त्यही छ। यतापट्टि पनि यहाँनिर अब हामी मार्केटमा आइसकेका छौँ, भित्रको मार्केट लाँदैछु है म तपाईँहरूलाई। यहाँ लुगा कपडा के लिने हेर्नुहोस्, जे छान्न पैसा चाहिँ लाग्छ राम्रै। र यताभित्र पनि छ होइन, यतातिर कपडाहरूको आइटमहरू छ चट्टसँगले। अब यतापट्टि के छ त, यता ब्यागहरूको आइटम छ, यतातिर चस्मा एन्ड ब्याग सपिङ मल हो, भित्रमा जाँदिनँ, यतितिरै जान्छु। त्यस पछाडि यहाँनिर हेर्नुहोस् गिफ्टहरू, यहाँ सबै कुराहरू छ चट्टसँगले चाहिँ। यहाँनिर पनि गिफ्टहरू, यतातिर मार्केटमा यहाँनिर के लाउने के गर्ने सबै कुरा छ यहाँनिर। र यो पछाडिको मार्केट, यहाँनिर अहिले आएर सामान खरिद गर्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मार्केट या भित्रको मार्केट है त। ल अब म तपाईँहरूलाई नेक्स्ट जहाँ लाँदैछु। अहिले म पाँचौँ तलामा आइसकेको छु। Hello, how are you?
I'm fine.
ल यस पछाडि चाहिँ अब म पाँचौँ तलामा छु। यहाँनिर के के छ त, अब म तपाईँहरूलाई पाँचौँ तलाको देखाउँदैछु है त। र यहाँनिर चाहिँ एकदमै बस्ने आनन्दले, अनि त्यस पछाडि चाहिँ बसेर चाहिँ यहाँनिर रमाइलो गर्ने ठाउँ छ। अहिले म पाँचौँ तलामा आइसकेको छु। म गलेको पनि छु, किनभने यो तलाहरू यति धेरै छन् कि होइन, भिडियोमा पनि बोलिरहेको छु र हिँड्दाखेरि अलिक गर्मी पनि भइरहेको छ। एसी त छ तर एसीले भ्याएको छैन मलाई। र यो भित्र चाहिँ यहाँ मैले तपाईँहरूलाई देखाएँ नि, यो देखाएको जम्मा 20% चाहिँ तपाईँहरूलाई देखाइरहेको छु, अझै 80% त देखाउनै बाँकी छ। यहाँनिर यो पाँचौँ तलामा पनि देख्न सक्नुहुन्छ एकदमै धेरै कुराहरू छन्। अब म तपाईँहरूलाई यस पछाडिका कुराहरू चाहिँ अर्को देखाउने छु, तल फ्लोरमा के छ, अरू के केहरू छन् यहाँनिर। र यतिखेर चाहिँ म समुद्रको यात्रामा छु। यो समुद्रभित्रको दृश्य हो, यो जहाजको, लग्जरी जहाजको देखाइदिनु त एकचोटि, सुइँ घुमाएर एकलट सबैतिरको, यता माथि पनि देखाइदिनु।
हाई। र यो चाहिँ समुद्रभित्रको दृश्य हो दर्शक महानुभावहरू। यहाँनिर एकदमै नभएका कुराहरू केही छैनन्। यो म भिडियो एउटा राखिरहेको छु, birtamodjhapa.com प्रसारण गर्दैछु। यहाँ आइरहँदाखेरि यो अनुभवलाई, यहाँको ठाउँलाई तपाईँहरूमाझ पनि देखाउँ, यहाँ नआइपुग्नु हुनेको लागि पनि यो भिडियो मार्फत हेर्न पाउनुहुन्छ भन्ने एउटा विश्वासले चाहिँ यो भिडियो मैले राखेको छु।